सिस्टर, तपाईँलाई यो माथि ध्वजा पत्ता छ नि, यो ध्वजा पत्तालाई के भन्छ थाहा छ? नाम थाहा छ भने गिफ्ट छ है फेरि यसलाई।
लुम्ता।
हरूलाई भेटेँ, उहाँहरूलाई सोध्छु ल यसको नाम के रहेछ। हेलो, एक्सक्युज मी, सुन्नु न, हजुरहरूको घर कहाँ हो? पोखरी हो। यसलाई के भन्छ थाहा छ तपाईँहरूलाई? थाहा छैन? म थाहा थियो भने फेरि गिफ्ट दिन्थेँ नि। हो। Hello guys, good morning and welcome my vlog. First of all त सब अडियन्सलाई के भन्न चाहन्छु भने म चाहिँ डेली भ्लग बनाउँदैछु अब, त्यो पनि आजको त ट्राभल भ्लग छ, एकदम बेस्ट छ होइन। हाम्रो यो भोजपुर जिल्लाको सदरमुकामभरिमा कस्तो कस्तो चिजहरू छ भनेर तपाईँहरूलाई प्रोपरली देखाउँछु। म चाहिँ यहाँ भोजपुरको डाँडा गाउँको तलदेखि राष्ट्रिय वाणिज्य ब्याङ्कदेखि तपाईँहरूलाई टुँडिखेल हुँदै सात धारासम्मको दृश्य देखाउँछु। त्यहाँनिर चाहिँ कस्तो रहेछ बिहान मर्निङ भ्यू हजुरहरूले हेर्नुहोला। अनि यदि मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। मैले आशा गरेको छु हजुरहरूले मलाई प्रोपरली सपोर्ट गर्नुहुन्छ है। अब म चाहिँ अहिले सगरमाथा बोर्डिङ स्कुल लिएर छु। अब यहाँबाट मेरो भ्लग स्टार्ट हुन्छ। So see, let's go guys. होइन, ठाउँ अत्यन्तै बेस्ट रहेछ। फेरि बिहान यता चाहिँ अब्बर चिप्लो रहेछ क्या, पानी भर्खर हालेको हो क्या, धेरै चिप्लो लाग्यो। यहाँ बिचमा चाहिँ मैले एउटा फेरि अचम्मको चिज देखेँ, यो चाहिँ भोजपुरको सायद सान नै जस्तो लाग्छ, रन्जित खुकुरी उद्योग रहेछ। मलाई चाहिँ बसेर हल्का कुरा गर्न मन लाग्यो। हेलो दाई, गुड मर्निङ।
हजुर, नमस्कार।
आराम हुनुहुन्छ?
आराम हजुर, आराम।
अनि तपाईँकोमा खुकुरीहरू त बब्बल रहेछ त दाई।
हजुर, छ त।
यो खुकुरीहरू चाहिँ मतलब यहीँ बनिने हो कि बाहिरबाट किनेर लिएर आउनुहुन्छ?
हामी आफै बनाउँछौँ।
आफै बनाउनुहुन्छ? भोजपुरे खुकुरी हेरौँ न एकपल्ट कस्तो रहेछ।
भोजपुरे खुकुरी तपाईँको।
भोजपुरको त सानो होइन भोजपुरे खुकुरी?
हजुर, भोजपुरे खुकुरी सानो हो। तपाईँको भोजपुरे खुकुरी योबाट आउँछ।
हजुर।
भोजपुरे खुकुरी।
दाइ, यो कतिको दह्रो हुन्छ यो खुकुरी?
दह्रो हुन्छ, स्प्रिङ पत्तीको, सबै बसको पत्तीबाट बन्ने हो।
ए हजुर।
तपाईँको पारो वारपार गरेको हुन्छ, निस्केर जाने चान्स हुँदैन।
ए।
तपाईँको बरु कडामा सुरुमा जोगाएर चलाउनुपर्छ, टुक्री नै झर्ने हुन्छ भने कुच्चिएर जाँदैन।
एटलिस्ट मासु काट्नु पऱ्यो भने त हड्डी हान्दा भाँचिँदैन नि।
त्यस्तो हुन्छ। अब काट्दै अब खास त यो भनेको दाउराहरू काट्ने, मासुहरू काट्नैकै लागि बनाएको चिज हो।
हजुर।
मजाले तपाईँको मासुहरू काट्नलाई मिल्छ।
त्यो चाहिँ के हो दाइ, तरबार हो?
त्यो माथिको चाहिँ त्यो तल्लोवाला खुँडा हो, त्यो माथिको चाहिँ तरबार हो।
कुन चाहिँ खुँडा भन्नुभयो?
खुँडा यो जो तल स्ट्यान्डमा यो ठाडो पारेर राखेको छ, त्यो चाहिँ खुँडा हो, त्यो माथिको चाहिँ तरबार हो।
ओ, यहाँ। यो चाहिँ के हो, कट्टीहरू हो कि क्या हो?
यो चाहिँ राँगाहरू माराहरू।
अनि यो खुकुरीको नाम चाहिँ के हो? लामो खुकुरी छ नि,
सबै भोजपुरे मोडलले भन्छ।
ए हो।
यो डल्लै साइडमा जो यो सेपमा देखिएको छ, सबै भोजपुरे मोडल हो।
भनेपछि त यसले त धेरै रागै छिनाउँछ जस्तो छ नि त होइन? हाम्रो सान हो क्या भोजपुरको खुकुरी भनेर हाम्रो भोजपुरलाई यसैले विशेष त यसले पनि चिनाएको छ कि। अनि आउँदै थियो बाटोमा एक्कासी देखेँ, एकदम मन छुयो। अनि त्यही भएर दाइसँग थोरै यो विषयमा सोधेको। सो खुकुरी चाहियो भने सम्पर्क गर्दा हुन्छ है। अब हजुरहरूलाई एउटा चिज देखाउँदैछु, सरप्राइजेबल छ त्यो चिज चाहिँ होइन। ल, हेर्नको लागि रेडी हुनु, भिडियो स्किप नगर्नु ल। म देखाउन गइरहेको छु गाइस। वाओ, भोजपुरमा पनि यस्तो दामी चिज छ कि म साँच्चीकै मन छोयो यार आज त। यो चाहिँ म भोजपुरको ब्याङ्क रोडमा छु। यहाँ चाहिँ ध्वजापत्ता टाँगेर लास्टै दामी पनि लास्टै दामी देखाइरहेछ। साँच्चै भने क्या मजा आयो क्या। यस्तो ध्वजा पत्ता टाँगेकोलाई मलाई चाहिँ नाम थाहा छैन, तर के भन्छ म यहाँ दाइहरू भेटेँ, म सोध्छु है। हेलो दाइ, गुड मर्निङ। सुन्नु नि दाइ, यो ध्वजा पत्ता टाँगेको छ नि, यसको नाम के हो भन्नु त? लोटाङ। यो चाहिँ कहिले टाँगेको दाइ? 3-4 दिन भयो। ल, म चाहिँ सोचिरहेको थिएँ यो ध्वजा पत्ताको नाम के होला भनेर। मलाई त्यो दाइहरूले भनिदिनु भयो, त्यसैमा स्योर भयो यो ध्वजा पत्ताको नाम चाहिँ लोटाङ अरे है। अब यहाँ कति मान्छेलाई थाहा रहेछ कि रहेनछ यो ध्वजा पत्ताको नाम के हो भनेर म एकपल्ट सोध्छु ल। मिलाउनेलाई गिफ्ट दिन्छु। सिस्टर, सुन्नु न, यो माथिको ध्वजा पत्तालाई के भन्छ तपाईँलाई थाहा छ? थाहा छैन? दाइ, यो माथिको ध्वजा पत्तालाई के भन्छ थाहा छ तपाईँलाई?
यसको नाम त थाहा छैन।
हजुरलाई थाहा छ?
तोरण भन्छ यो तामाङ जातिहरूको।
हजुर।
यो चाहिँ क्लब, क्लब छ।
हजुर।
तामाङको बर्थडेको उपलक्ष्यमा।
ए हजुर।
शीतल श्रेष्ठको बर्थडेको उपलक्ष्यमा चाहिँ यो लागेको भन्ने कुरा।
हजुर। ए हो, तर भोजपुरलाई लास्टै सुहाएछ नि दाइ।
राम्रो छ।
आउँदैन?
बुद्धिस्टको हो,
हजुर।
बुद्धिस्टको एउटा तोरणै भन्छ, रङ्गी चङ्गी तोरण।
तोरण त तपाईँको हिन्दू धर्म अनुसार पो तोरण भन्छ त होइन?
हामी हिन्दूहरूले बुझेको त्यो तोरण नै हो।
भनेपछि तपाईँलाई आएन यस्तो। हेलो गाइज, हाम्रो दाइहरूले चाहिँ नाम नजानेर चिटिङ गर्दै हुनुहुन्छ होइन, नाम नजानेर चिटिङ गर्दै हुनुहुन्छ। त्यही पनि मैले एकपल्टलाई छोडिदिएँ। उहाँहरू चाहिँ अहिले अनुमान गर्दै हुनुहुन्छ होइन यसको नाम सोध्नको लागि। हेलो दाइ, गुड मर्निङ। सुन्नु न, यहाँ गेम चलिरहेको छ कि यसको नाम के हो भन्ने मान्छेलाई पुरस्कार छ त्यो ध्वजा पत्ताको।
अब हाम्रो भाषामा हामीले तोरण भन्छौँ।
मिस्टेक। हजुर।
हिलाउँछ नि यो काठमा
अँ।
यसलाई लुङ्दर भन्छ।
अब यसलाई चाहिँ के भन्छ यसको चाहिँ? हजुर, लाफ्री।
हजुर।
लाग्छ यहाँ खास चाहिँ कसैले पनि मिलाउनुहुन्छ जस्तो लागेको छैन क्या। सबको लागि च्यालेन्जेस पो भयो त होइन, यो त गेम नै भयो त होइन। तर गेम सिस्टर सुन्नु न, तपाईँहरूलाई यहाँ यो ध्वजा पत्ता छ नि, यो ध्वजा पत्तालाई के भन्छ थाहा छ? थाहा हुने मान्छेलाई फेरि गिफ्ट छ है। च्यालेन्जेस गेम छ क्या यो। म यहाँ तलदेखिको होइन सोध्दै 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 आएँ, तर कसैले पनि मिलाउनु भएको छैन। तपाईँलाई पनि आएन? त्यो सिस्टर हेलो हजुर।
लुङता।
नोङता? स्योर हो?
स्योर।
100%? गाइज, आजको लास्ट एन्ड लकी कलर उहाँले चाहिँ गिफ्ट पाउनु भएको छ। उहाँलाई गिफ्ट चाहिँ म डट पेन दिन्छु होइन, हुन्छ गाइज? म डट पेन एउटा दिन्छु है उहाँलाई, उहाँले साँच्चीकै मिलाउनु भएको छ। हस्, thank you so much. मेरो चाहिँ एफएसटी भ्लग छ, हजुरले मेरो भ्लगलाई पनि थोरै सपोर्ट गरिदिनु होला, तपाईँको फ्रेन्ड्सहरूलाई पनि यसो सब्सक्राइब गर्नको लागि भनिदिनु होला। म पनि यहीँ भोजपुरकै हो, मेरो घर चाहिँ अरुण गाउँपालिका हो। Thank you so much.
भिडियोहरू पनि हेरिदिनु होला, धन्यवाद।
हजुर।
मेरो म्युजिक भिडियोहरू।
ए म्युजिक भिडियोहरू छ, के छ तपाईँको आइडी?
अभि क्रिएसनमा आउँछ।
ए अभि क्रिएसनमा आउँछ। हस्, thank you so much तपाईँलाई म।